सङ्घीय मामिला मन्त्रालय, म छोटकरीमै भने भन्दा धेरै समय लाग्छ। सङ्घीय मामिला मन्त्रालय स्थानीय तहको सम्पर्क मन्त्रालय हो, तालुक मन्त्रालय भन्दा पनि सम्पर्क मन्त्रालय हो। स्थानीय तहका सम्पूर्ण इस्युजहरू मन्त्रालय मार्फत फ्लो हुन्छ। मैले अलिकति कानुनी ब्याकग्राउन्डमा जान चाहेँ। नेपालको संविधानले हाम्रो 57 धारा 57ले अनुसूचीमा कुन अधिकार कसलाई हुने भनेको छ स्पष्ट रूपमा। मैले आजको सन्दर्भका दुईटा कुराहरू, अनुसूची 8 र अनुसूची 9 को कुराहरू यसो रिकल गर्न चाहेँ। अनुसूची 8 भनेको स्थानीय तहको एकल अधिकारको सूची हो। त्यसको क्रम सङ्ख्या 22मा तिनवटा कुराहरू स्पष्ट भनेको रहेछ आजको सन्दर्भमा। भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास गर्ने एक्सक्लुसिभ राइट स्थानीय तहलाई छ भनेर अनुसूची 8ले भन्छ। र सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची अनुसूची 9, त्यसमा आजको प्राइम विषय भनेको पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालयको विषय चाहिँ तिनै तहका सरकारको साझा अधिकारको सूचीभित्रको विषय रहेछ। त्यही विषयलाई आधार मानेर स्थानीय सरकारहरूलाई सञ्चालन गर्ने गाइडिङ एक्ट भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 हो, जसको दफा 11मा स्थानीय सरकारका काम कर्तव्य र अधिकार स्पष्ट रूपमा भनेको छ। त्यो दफा 11 को खमा भनेको भाषा, संस्कृति, ललित कलाको संरक्षण र विकास गर्ने काम, कर्तव्य र अधिकार तिनटै स्थानीय सरकारलाई छ। त्यो क्षेत्रमा भाषाको कुरो, संस्कृतिका कुराहरू, ललित कलाको संरक्षण र विकास गर्ने कुराहरूमा स्थानीय सरकारले आफैले ऐन बनाउन पाउँछ, नियमावली बनाउन पाउँछ, मापदण्ड बनाउन पाउँछ, निर्देशिका बनाउन पाउँछ, त्यही अनुसार सञ्चालन पनि गर्न पाउँछ, त्यसको अनुगमन नियमन पनि गर्छ, तदनुसार छ। अर्को साझा अधिकारको सूचीको विषयमा जुन तिनै तहका सरकारको साझा अधिकारको सूची छ, त्यसमा सङ्घ र प्रदेशको कानुनको मातहतमा रहेर मात्रै गर्न पाउने व्यवस्था छ। हाम्रो त्यो 11 को 4मा हेऱ्यो भने त्यसले के भन्छ भने स्थानीय तहको काम कर्तव्य अधिकारमा सङ्घ र प्रदेशले स्थानीय तहमा पुरातात्विक वस्तुको संरक्षण, प्राचीन स्मारकको संरक्षण, सङ्ग्रहालयको संरक्षण, सम्वर्धन र पुनर्निर्माणका काम सङ्घ र प्रदेशको कानुनको मातहतमा रहेर गर्न पाउँछ भनेको छ। मैले यी दुईटा कुराहरू अध्ययन गर्दा मैले क्षेत्रगत कानुन त त्यति अध्ययन गरेको छैन। हाम्रो यो प्राचीन सम्पदा संरक्षण ऐन भन्ने छ क्यारे है, त्यसमा स्थानीय तहलाई दिएको अधिकारको ठ्याक्क मैले विश्लेषण गरेको छैन। यसमा हेर्दा सङ्ग्रहालयको कानुन र सङ्ग्रहालय स्थापना गर्न स्थानीय सरकारले सक्दैन कि भन्ने लाग्छ मलाई। एउटा प्राइम विषय छलफलमा ल्याउनु पर्ने विषय सङ्ग्रहालयलाई अरू विषयहरू सक्ने भयो, तर सङ्घ सरकारले र प्रदेश सरकारले कानुन बनाइदिए भने त्यो कानुनमा रहेर व्यवस्थापन गर्ने कुराहरूमा दुविधा रहेन, सङ्ग्रहालय सञ्चालन गर्न सक्छ। अघि सरले प्रस्तुत गरिरहँदा दुल्लो नगरपालिका र केही स्थानीय तहहरूले सङ्ग्रहालय भनेर कानुन पनि बनाएर कार्यान्वयनमा एकपटकको लागि गर्नुभयो, पछि चाहिँ अगाडि जान सकेन। हामीसँग अर्को पनि कानुनी व्यवस्था के छ भने सङ्घ र प्रदेशले यो संविधानको भावना र अन्य प्रचलित कानुनको अधीनमा रहेर आफूलाई प्राप्त अधिकारमध्ये केही अधिकार कानुनै बनाएर स्थानीय तहलाई निक्षेपण गर्न सक्ने पनि कानुनी व्यवस्था छ। त्यसमा हेऱ्यो भने हाम्रो क्षेत्रगत कानुनकोहरू माध्यमबाट हामीले सङ्ग्रहालय पार्टिकुलरली कुनै स्पेसिफिक सङ्ग्रहालय स्थानीय तहले संरक्षण व्यवस्थापन गर्न सकिने गरेर दिन सकिने कुराहरू क्लियरली भनेको छ। अब रहे स्थानीय तहमा सङ्ग्रहालयहरू वर्गीकृत छन्। मैले हिजो मात्रै अब हाम्रो छलफल कार्यक्रम हुने भएपछि मैले एकजना मेयर साहबहरूसँग कुरा गरेर सोधेको थिएँ, केही सङ्ग्रहालय भएका, मै आफै काम गरेको ठाउँमा नै मैले विषयको सङ्ग्रहालय सोधेको, सङ्ग्रहालय त बनाइयो तर त्यसको मापदण्ड नै छैन। केमा भयो भन्दा समिति बेसिसमा बनाइयो, सङ्ग्रहालय अमुक सङ्ग्रहालय विकास समिति भनेर त्यो जातीय सङ्ग्रहालयको रूपमा बनाइयो। त्यो अहिले अपरेसनलाइज नै छैन। त्यहाँको संस्कृति, पेसा, भाषाका कुराहरूलाई संरक्षण गर्नलाई बनाइयो, अहिले चाहिँ जुन अवस्थामा छ त्यही केही सम्पदाहरू छन् तर त्यसको संरक्षण हुन सकेको छैन, रन हुन सकेन भन्यो। मैले भन्न खोजेको हाम्रा स्थानीय तहमा आउने सङ्ग्रहालय भए यस्ता विषयहरू चाहिँ प्रोजेक्ट बेसिसमा आउने गर्छन्, केस बेसिसमा आउने गर्छन् र त्यसको निरन्तरताको लागि त्यति धेरै बलियो कानुन पनि स्थानीय तहले बनाइसकेका छैनन् र त्यतातर्फ स्थानीय तहको प्रायोरिटी पुगिसकेको पनि अवस्था छैन। अर्को कुरा छ हाम्रोसँग अहिले स्थानीय तहहरूमा अलि मसरुमिङ भएको विषयहरू भनेका होमस्टेको कन्सेप्ट छ। त्यसलाई हामीले अमूर्त भौतिक सम्पदाको रूपमा पनि हेर्न सक्छौँ। होमस्टेका कल्चरली जोड्ने कुराहरू होमस्टेको कम्युनिटी बेसिसमा जाने अनि त्यहाँ सङ्ग्रहालय पार्टिकुलर सङ्ग्रहालय बनाएर आउने पर्यटकहरूलाई पर्यटकीय दृष्टिकोणले संस्कृति चिनाउने दृष्टिकोणले राखिएको छ। हाम्रो सङ्ग्रहालयको पर्सपेक्टिभबाट र सङ्ग्रहालयको नर्म्स स्ट्यान्डर्ड्सहरूबाट गरेको पाइँदैन।
जातीय किसिमले आएका कुराहरू जाति स्पेसिफिकको संरक्षण गर्नका लागि बनाइएका विषयहरू भए, सांस्कृतिक परम्पराको संरक्षणका लागि ल्याएका, मलाई लाग्छ त्यो म्युजियम नभएर कलेक्सन सेन्टरको रूपमा चाहिँ धेरै छन् स्थानीय तहमा। म म्युजियम त भन्न चाहन्न, म्युजियमका स्ट्यान्डर्ड्सहरू होलान्, अघि सरले भनिहाल्नुभयो 5-7वटा परिभाषा। मैले म्युजियमको परिभाषा ठ्याक्कै खोजेँ, नेपाली हाम्रो कानुनहरूमा मैले नभेटेको पनि हुनसक्छ, ठ्याक्कै भेट्ने सङ्ग्रहालय भन्नाले यो बुझिन्छ भन्ने। हामीसँग कलेक्सन्सहरू टन्नै छन्, कलेक्सन होमहरू, कलेक्सन सेन्टर्स भनौँ, म्युजियमको रूपमा चाहिँ कमै छन्। स्थानीय तहले आफैले स्वव्यवस्थापन गरेका विषयहरू मैले यति अनुरोध गरेँ। र मन्त्रालयले के गर्न सक्छ भन्ने कुराहरू गर्न चाहिँ स्थानीय तहको लागि आफैले मन्त्रालयले कानुन बनाउँदैन, हाम्रो संविधानले कानुनले पनि त्यो परिकल्पना गरेको छैन। स्थानीय तहहरूले कसैले हामीलाई मोडेल ल चाहियो, हामीलाई सहजीकरण गरिदिनु पर्यो भने विषयगत जुन थेमेटिक मिनिस्ट्रीहरूको सहयोगमा थेमेटिक इस्युहरूमा नमुना कानुन बनाएर हामीले चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर पठाउन सक्छौँ। अब अहिले पनि मलाई यहाँ हामी अब म सेकेन्ड सरको सेकेन्ड इस्युतिर यहाँ के गर्न सकिन्छ भन्ने विषयमा हामीलाई सरले अघि भनेका कुरा थोरै जोड्न चाहेँ मैले। हामीसँग कानुन त छरफस्टा कानुन छन्, कुनै कानुनले जोडेर गर्न सकिन्छ। सङ्घ संस्था दर्ता ऐनले जोडेका पनि छन्, विकास समिति ऐनले जोडेका संस्थाहरू पनि छन्, समितिको व्यवस्थापन समितिले जोडेका संस्थाहरू छन्, स्थानीय तहले आफैले प्रोजेक्ट बेसिसमा स्थापना गरेका संस्थाहरू छन् सिबिएसको रूपमा। सिबिएस आफैले दर्ता गर्न पाउँछ स्थानीय सरकारले। तिनीहरूले यदि हाम्रो यो सङ्ग्रहालयको कन्सेप्टमा जाने हो भने सकेसम्म मास्टर ल चाहिन्छ नै। यदि मास्टर ल नबनाउने हो भने नर्म्स र स्ट्यान्डर्ड चाहिँ यो नर्म्स यो स्ट्यान्डर्ड नभएसम्म हामीले म्युजियम भन्न सक्दैन भन्ने कुरा चाहिँ नेसनल्ली चाहिन्छ। न त चारवटा विषयहरू राख्यो हामीले त्यसलाई म्युजियम भनेर भनौँला अरे, स्थानीय तहमा प्रचार गरौँला अरे, त्यो म्युजियमभित्र राख्ने कन्टेन्टका कुराहरू, त्यसका प्रपर्टीका कुराहरूको दायित्व सिर्जना हुन्छ। हामीले पुरातात्विक महत्त्वका र पुरातात्विक सम्पदाका विषयहरूलाई सङ्घीय सरकारको कानुनी क्षेत्राधिकारभन्दा बाहिर स्थानीय तहले परिचालन गर्न सक्दैन। यदि त्यो हामीले राख्यौँ भने भोलि सुरक्षाको कुरा आउन सक्छ, भोलि त्यो हराउला, नष्ट होला, अनएक्सेसेबल कुराहरूमा कसैको एक्सेस जाला, त्यो कानुनी दायित्व सिर्जना हुने भएको भएर सङ्ग्रहालयको स्पेसिफिक नर्म्स के हुन्छ, स्ट्यान्डर्ड के हुन्छ, हामीले कसरी छलफल गरेर बनाउन सक्छौँ त्यो चाहिँ जरुरी हुन्छ होला। व्यवस्थापन र सञ्चालनको विषयहरू स्थानीय तहले गर्न सक्नुहुन्छ, उहाँ खुसी पनि हुनुहुन्छ। सो that त्यसले चाहिँ पर्यटनसँग जोडेर आर्थिक उपार्जनसँग स्थानीय तहहरू जोड्नलाई अहिले त्यतातिर ओरिएन्टेसन त्यतातिर गएको छ। हाम्रो लागि चाहिँ साझा कानुनहरू बनाएर स्ट्यान्डर्ड र नर्म्स चाहिँ बनाउन जरुरी छ भन्ने लाग्छ मलाई। अरू केही क्वेसन भयो भने पछि आउँछु म। Thank you.
र सँगसँगै म्युजियमसँग जोडिएको सबै प्रोफेसनलहरू जम्मा भएर एउटा अब नेपालको सङ्ग्रहालयको भविष्य कतातिर जान खोजिरहेको छ र नेपाल सरकारको सोच के छ भन्ने विषयमा चाहिँ हामी जमघट भएर छलफल जुन मन्त्रालयबाट चाहिँ चलाइएको छ, यो वास्तवमै ऐतिहासिक दिन हो। यसकारण म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय जहाँ चाहिँ म कार्यरत छु, यसो हुँदाहुँदै पनि मन्त्रालयका चाहिँ हाम्रो लिडर मान्य मन्त्रीज्यू र श्रीमान सरज्यूलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु। र अहिले प्रश्नमा जाँदाखेरि दुईटा प्रस्तुतिहरू, एउटा चाहिँ पेसाकर्मीहरूको तर्फबाट चाहिँ के दृष्टिकोण छ र सरकारी सङ्ग्रहालयहरू कसरी चलिरहेको छ भन्ने सन्दर्भमा दुईटा एकदमै राम्रोसँग प्रस्तुति आइसकेको छ। र म पहिलो क्वेसनमै एउटा चाहिँ मैले तिन थरीबाट हेर्ने प्रयास गरेँ। एउटा चाहिँ यो सङ्ग्रहालय अहिलेकै अवस्थामा पनि सरले जुन तिनवटा प्रश्न राख्नुभयो, यो प्रश्नलाई वान बाई वान जानुभन्दा अगाडि म एउटा चाहिँ तिन किसिमको एउटा कानुन, अर्को चाहिँ जनशक्ति र जनशक्ति तयार पार्ने क्रम के छ भन्ने सन्दर्भमा चाहिँ म तिनवटा कुरामा चाहिँ थोरै कुरा राख्न चाहन्छु। एउटा त अब सङ्ग्रहालयको विगत के थियो भन्ने कुरा भर्खरै दुइटै हाम्रो विशेष गरेर नेपालको सन्दर्भमा सङ्ग्रहालयको विगत के थियो भन्दाखेरि अहिले भर्खरै अहिले हामी 1 बजेर कति मिनटमा पुगिसकेका छौँ, 1 बजेसम्मको अवस्था पनि हाम्रो विगतको अवस्थामा रहेको छ। र यो विगतको अवस्थालाई हेर्दाखेरि अब हामी चाहिँ यही अवस्थामा सधैँ कराइरहने हो भने केही पनि हुन सक्ने अवस्था देखिएन। किन भन्दाखेरि संसारमा 350 450 वर्ष अगाडिदेखि आधुनिक सङ्ग्रहालय स्थापना भइसकेको रहेछ। त्यसमा नेपालले 100 वर्षदेखि त एकदम आधुनिक सङ्ग्रहालय भनेर अगाडि बढिसकेकै रहेछ। त्यति हुँदाहुँदै पनि हामी अहिले भर्खरै 1 बजेसम्म पनि त्यही कुरा गर्दैछौँ भने हामी अझै पनि त्यो विगतमा चाहिँ हेरेर अब कता जाने भन्ने चाहिँ एकदमै ठुलो आवश्यकता चाहिँ खट्किएको छ।
यस कारणले गर्दाखेरि जति पनि सुझावहरू आएको छ त्यसलाई चाहिँ एकदम माइन्युटली माइक्रो लेभलमा चाहिँ विश्लेषण गरेर अब गर्नुपर्ने के त भन्ने विषयमा म फेरि पनि आउँछु। यसलाई चाहिँ माइक्रो लेभलमा हेरिनु पर्यो र हामी आफैले पनि यसो भएन उसो भएन भन्दै जे गरिराखेका छौँ त्यसको उपाय चाहिँ यो हुन्छ है भनेर आफैले अब उपाय पनि निकाल्ने दिन आइसकेको छ। यस कारणले अब गर्नेले गरिदिएन मात्रै भन्नुभन्दा पनि गर्ने मै हुँ, अब मैले नै उपाय निकालिदिने हो। स्रोतको विषयमा चाहिँ अब को कोसँग कहाँ कहाँ कसरी गर्नुपर्ने हो त्यो विषयमा चाहिँ छलफल गर्नुपर्ला। बाँकी उपाय हामीले दिएनौँ भने अब अर्काले दिनेवाला छैन। सबभन्दा पहिलो कुरो त्यो मैले यहाँहरू समक्ष राखेँ। किन भन्दाखेरि हामीले जहिले पनि कानुनै छैन, सङ्ग्रहालयको कुनै पनि कानुन छैन नेपालमा भन्ने गरेका छौँ। कानुन नभएको त मान्छे त चल्दैन। यो अवस्थामा कानुन नभएको चाहिँ संस्था कसरी चल्छ? यो हिसाबले हेर्दाखेरि पनि अघि एकदम स्पष्ट रूपमा आइसकेको छ कि सरकारी सङ्ग्रहालय भनेको उसलाई चाहिँ थप कानुनै चाहिँदैन। किन भन्दाखेरि सरकारी ऊभन्दा माथिल्लो निकायले चाहिँ एउटा निर्णय गरिदिएपछि त्यो नै कानुन भनेपछि सरकारी कार्यालय कसरी स्थापना हुन्छ? जसरी हामी ONM गरेर चाहिँ अहिले चाहिँ सङ्गठन संरचना चाहिने नचाहिने भनेर चाहिँ थप घट गर्छौँ। नेपाल सरकार क्याबिनेटले डिसिजन गरिसकेपछि त्यो नै कानुन भयो। त्यसकारण सरकारी सङ्ग्रहालयले हामीलाई कानुन भएन अथवा चाहिँ कानुन एउटा चाहिँ यो गाइड गर्ने चाहिँ गाइडलाइन भएन भन्न पाइएन। हामी एक किसिमले निर्दिष्ट छौँ। र अरू थप सङ्ग्रहालयहरूको सन्दर्भमा हेर्ने हो भने चाहिँ जुन जुन सङ्ग्रहालयहरू जुन जुन कानुनको आधारमा टेकिएर बनेको छ उसले त्यो कानुन अनिवार्य रूपमा पालना गर्नै पर्छ। यस कारणले पनि कानुन त्यहाँ चाहिँ विद्यमान छ। जस्तो प्राकृतिक सङ्ग्रहालय, हाम्रो चाहिँ प्राकृतिक इतिहास सङ्ग्रहालय स्वयम्भूमा छ, त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत उसले आफ्नो हिसाबले चाहिँ बनायो, त्यो ऐन अन्तर्गत नै सञ्चालित हो। यस कारणले उसको ऐन भनेको अर्कोले जेसुकै ऐन बनाइदियोस्, त्रिभुवन विश्वविद्यालयको ऐनलाई क्रस गरेर बनेको ऐनलाई उसले मान्दैन, मान्न हुँदैन। आफ्नो नियम नै त्यही छ, त्यही कानुन अनुसार ऊ चल्नुपर्ने हुन्छ। त्यस्तै गरेर नेपाली सेनाको चाहिँ सैनिक सङ्ग्रहालय छ, सैनिकको आफ्नो नियम ऐन अनुसार चाहिँ स्थापना भएको हो। उसले सैनिक ऐन उल्लङ्घन गरेर अरू ऐन कानुन मान्छु भन्न चाहिँ सामान्यतया पाइएन। यो हिसाबले गर्दाखेरि विशिष्ट खालको ऐन अथवा चाहिँ कानुनहरूबाट आएको जुन संस्थाहरू हो, सङ्ग्रहालयको रूपमा पनि हुन सक्ला। जस्तो अहिले चाहिँ एनजिओको रूपमा एनएमएलाई हेर्छौँ हामी, यो पर्वतारोहण सङ्घ, उसले चाहिँ आफ्नो सङ्ग्रहालयको रूपमा चाहिँ पोखरामा माउन्टेनियरिङ म्युजियम भनेर खोल्या छ। उसलाई चाहिँ हामीले जेसुकै दिए पनि तपसिलमा राखेर मिल्ने रहेछ भने मात्रै गर्छ, नभए चाहिँ एनएमएले जे डिसिजन गरेर दियो, तर एनएमएले डिसिजन गर्दाखेरि पनि नेपालको कानुनभन्दा बाहिर गएर त गर्न पाइँदैन। यस कारणले गर्दाखेरि हामी कानुन छैन भन्दा पनि कानुनलाई कसरी चाहिँ हेर्नुपर्ने रहेछ भन्नेतिर चाहिँ जानु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि एउटा चाहिँ संस्था दर्ता ऐन अन्तर्गत, अर्को विकास समिति, सरकारी सङ्ग्रहालयभित्र पनि विकास समिति अन्तर्गत चाहिँ चलेको सङ्ग्रहालयहरू छ। र यो सङ्ग्रहालयहरू चाहिँ एउटा विकास समिति, अर्को चाहिँ सामान्य सरकारी कार्यालय भनेपछि दुईटाको चाहिँ कसरी चाहिँ तालमेल चलिरहेको छ, तालमेल कसरी भइरहेको छ भन्ने कुरो त जेसुकै भए पनि 1995देखि पाटन म्युजियम मजाले चलिरहेको छ, बेसरी चलिरहेको छ र हामी ढुक्कसँग एकदम गर्वका साथ भन्छौँ यो अन्तर्राष्ट्रिय चाहिँ स्तरको सङ्ग्रहालय। तर अब कानुनले त्यसरी त छेक्या रहेछ त, कानुन नभए पनि चल्या रहेछ त भनेपछि कानुन नभएको हुँदै होइन। आजको दिनदेखि हामी जति प्रोफेसनल छौँ यहाँ सबैजनाले एकीकृत रूपमा एउटा चाहिँ एकपुष्ट कानुन चाहिँ बनाउनु पर्यो। पेसागत हिसाबले चल्ने गरेर पेसागत शब्दले चाहिँ कता कता टच गर्छ त भन्दाखेरि एउटा त सङ्ग्रहालय कार्यालयको जुन एउटा समय छ, सङ्ग्रहालयको हिसाबले भन्नुपर्दाखेरि अब जस्तो नेपाल सरकारले अहिले 9 देखि 5 सम्मको समय तोकेको छ, तर विशिष्टीकृत संस्था सङ्ग्रहालयले इन्डिपेन्डेन्टली आफ्नो एउटा मिति पास गरेर यो सङ्ग्रहालय यो यो कारणले हामी चाहिँ 7 देखि 3 बजेसम्म मात्र खोल्न सक्छौँ, अथवा 1 बजेदेखि बेलुका 8 बजेसम्म खोल्न सक्छौँ, अथवा चाहिँ 9 बजेदेखि बेलुका 9 बजेसम्मै पनि हामी खोल्न सक्छौँ भनेर पास गर्न सक्छ। र यसरी नै पाटन सङ्ग्रहालय चलेको पनि छ। विगतमा चाहिँ कति 8-9 बजेसम्म चाहिँ चलेकै पनि हो, खोलेकै पनि हो। यो हिसाबले हेर्दाखेरि कानुन छैन भन्ने चाहिँ जुन हाम्रो भाषा छ।
त्यसलाई हामीसँग पर्याप्त कानुन छ, यसलाई एकीकृत रूपमा चाहिँ लैजाउँ अथवा चाहिँ इन्टिग्रेटेड रूपमा लैजाउँ भन्ने चाहिँ हिसाबले हेर्नु पर्यो। र अर्को समस्या देखिएको भनेको चाहिँ खालि यो विविध कानुन भएकोले गर्दाखेरि, एकीकृत नभएकोले गर्दाखेरि त्यसको चाहिँ अनुगमन गर्नलाई अलिकति अप्ठ्यारो छ। र अहिले यहाँ सरहरू आउनुभएको छ, म्याडमहरू हुनुहुन्छ, आफ्नो मन्त्रालय र आफूले चाहिँ कार्यान्वयन गर्नुपर्ने कानुन अन्तर्गत दर्ता भएको सङ्ग्रहालयहरूलाई हामीले कसरी नियमन गर्दैछौँ, त्यसको चाहिँ सुदृढीकरण कसरी गर्ने, मोनिटरिङ पछिको चाहिँ जुन इभ्यालुएसनको चाहिँ पार्ट हो, त्यो इभ्यालुएसन चाहिँ सम्बन्धित कहाँ कहाँ पठाउनुपर्छ, आफैले राख्ने मात्रै हो कि कहाँ कहाँ पठाइदिनुपर्छ र भोलि इम्प्लिमेन्ट गर्दाखेरि म्युजियम चाहिँ अलिकति राम्रोसँग चलिरहन्छ भन्ने विषयमा चाहिँ विशेष रूपले हेर्नुपर्ने हुन्छ र यहाँहरूको सुझाव चाहिँ असाध्यै अमूल्य हुन्छ। र अर्को कुरो भनेको चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐन जुन 2074 आएको छ र उसले चाहिँ एउटा विशेषाधिकार, स्वायत्त अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। त्यो भनेको अहिले सङ्घले जस्तै गरेर चाहिँ सङ्ग्रहालय पनि स्थानीय तहमा चाहिँ दर्ता गर्न सकिने भनेर भनेको छ। र यसको चुनौती एउटा भनेको यो वास्तवमा स्थानीय तहलाई असाध्यै राम्रो चाहिँ अपर्च्युनिटी हो, तर चुनौती भनेको चाहिँ के त भन्दाखेरि त्यहाँ अनुगमन गर्ने चाहिँ कुनै पनि संयन्त्र भएन, एउटा चाहिँ इन्स्टिट्युसनल मेकानिजम पनि छैन, अर्को चाहिँ लिगल सिस्टम पनि भइदिएन। यो चाहिँ सबभन्दा ठुलो चुनौती हो। दर्ता गर भनेको छ तर चल्ने कसरी भन्ने कुरामा यदि हामी सबैजना चाहिँ मिलेर प्रोफेसनल हिसाबले चाहिँ स्थानीय तहमा यस्तो हुनुपर्ने रहेछ भन्ने चाहिँ एउटा गतिलो खालको चाहिँ संयन्त्र तयार गरिदिने हो भने त्यो पनि सङ्घीय मामिला मार्फत चाहिँ असम्भव भन्ने कुरो चाहिँ छैन। र अर्को जनशक्तिको सन्दर्भमा हेर्दाखेरि लगभग 10 वर्ष 12 वर्ष अगाडि यसरी कार्यक्रमहरूमा कतै परिचय गर्दाखेरि म सङ्ग्रहालयविद भन्ने कहिले पनि सुनिँदैन थियो, सुन्नै पाइँदैन थियो र हामीले हातमा गन्थ्यौँ, एकजना फलानु भनेपछि दोस्रो को त भन्ने कोही पनि छैन। यो खालको अवस्थामा आज यो हलभित्र कमसेकम 12-15 जना साथीहरू म चाहिँ पेसागत हिसाबले म्युजियोलोजिस्ट, पेसागत हिसाबले सङ्ग्रहालयविद भनेर चाहिँ ढुक्कसँग उहाँहरूले भन्नुभएको छ। यो भनेको नेपालमा विकास भएन, जनशक्ति भएन भनेको हुँदै होइन। र यो मलाई चाहिँ अलिकति अफसोस पनि लाग्छ कि लुम्बिनी बौद्ध विश्वविद्यालयले मास्टर्स इन आर्कियोलोजी र मास्टर्स इन म्युजियोलोजी भन्ने कोर्स लगभग 6-7 वटा चाहिँ ब्याच रन गरेको थियो। त्यस पछाडि चाहिँ त्यो प्रायोरिटीमा परेन अथवा चाहिँ आवश्यकता छैन भन्ने मनसायले अहिले चाहिँ बन्द भएको छ। यतातिर पनि हामीले जनशक्तिको कुरा गर्दै गर्दाखेरि शिक्षा मन्त्रालयसँग सम्भवतः हामीले असाध्यै निकटतम सम्बन्ध राखेर समन्वय गरेर यो खालको कोर्सहरू, यो प्रफिटेबल कोर्स होइन, यसले चाहिँ विद्यार्थी चाहिँ भर्ना गरेर युनिभर्सिटी नै चलाउने खालको चाहिँ कोर्सहरू होइन, यो चाहिँ राज्यको योगदान हो, राज्यलाई दिने योगदान हो। त्यसैले राज्यले लगानी गर्नुपर्छ भन्ने हिसाबले वर्षमा चाहिँ 10 जनाभन्दा बढी उत्पादन गर्न सक्ने क्यापेसिटी हुने चाहिँ कोर्स होइन। त्यसकारणले शिक्षा मन्त्रालय अथवा चाहिँ सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ हामीले कोअर्डिनेसन गरेर यस्तो खालको कोर्सहरूलाई ब्युताउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यही कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीलाई अबको 5 वर्षसम्म चाहिँ साँच्चीकै जनशक्ति छैन भन्नुपर्ने अवस्था पटक्कै छैन। सङ्ग्रहालयसँग सरोकार राख्ने जनशक्ति पर्याप्त छ, किनभने हामीसँग 5-6 वटा चाहिँ ब्याचले लगभग 50 जना जनशक्ति चाहिँ बाहिर टन्न आइराखेको छ र त्यसमा साथीहरूले एकदमै ध्यान दिनुभएको पनि छ अहिलेसम्म। यस कारणले जनशक्तिको लागि चाहिँ हामीले विशेष थप पहल गर्दै र अहिलेको जनशक्तिलाई चाहिँ चलायमान बनाउनु आवश्यक देखेको छु। यसको लागि चाहिँ म्युजियोलोजी र आर्कियोलोजी, जुन जहिले पनि डिपार्टमेन्ट अफ आर्कियोलोजीको कुरा गर्दाखेरि पुरातत्त्वसँग सम्बन्धित जनशक्ति भएन, अब चाहिँ त्यो पुरातत्त्वमा जागिर खाने भनेको चाहिँ प्रशासक जस्तै भइसके भन्ने जुन एक किसिमको आइरहेको छ बाहिर, यसलाई हामीले चाहिँ टेक्निकल पार्ट हो है, यो टेक्निसियन नै चाहिन्छ भनेर चाहिँ लैजानु जरुरी छ। र अर्को चाहिँ कानुन एउटा छुट्टै चाहिन्छ भन्ने हिसाबले त पक्कै पनि हो। छुट्टै कानुन किन पनि चाहियो भन्दाखेरि जसरी हामीले ओएनएम गर्दाखेरि छुट्टै सङ्ग्रहालय चाहिन्छ, अहिले यहाँनिर चाहिँ जति छुट्टै कानुन चाहियो भनिरहेको छ त्यसको स्पेसिफिक संयन्त्र पनि छुट्टै चाहियो भन्ने चाहिँ डिमान्डै हो। यो हिसाबले मन्त्रालयले छुट्टै खालको चाहिँ सङ्ग्रहालय विभाग बनाउन नचाहेको पनि होइन, यसलाई प्रक्रियागत हिसाबले ठाउँ ठाउँमा कुरा पनि राखेकै हो र त्यो हिसाबले कुरो राख्दै गर्दाखेरि अहिलेको चाहिँ नीति र सन्दर्भ अनुसार चाहिँ विभागकै स्वरूपमा आउन नसकेको अवस्था छ। त्यो सँगसँगै कानुन तर्जुमाको सन्दर्भमा चाहिँ नेपाल सरकारकै अब असाध्यै धेरै एउटै विषयमा एउटै विषय क्षेत्रमा चाहिँ धेरैवटा कानुन बन्दाखेरि चाहिँ सफल कार्यान्वयन भएन भन्ने हिसाबले चाहिँ प्राचीन स्मारक संरक्षण ऐनमै कुनै प्रावधान राखेर अथवा खण्ड राखेर आउँदा कसो होला भन्ने चाहिँ एउटै कानुनमा चाहिँ इन्टिग्रेट गर्ने हिसाबले अहिले मन्त्रालयले त्यो तर्फबाट पनि सोचेर काम अगाडि बढाइराखेको छ। यो हिसाबले र अब सङ्घको सन्दर्भमा यसरी गर्न सकिए पनि प्रदेश र अब त्यो हामीले चाहिँ कानुन बनाउँदै गर्दाखेरि प्रदेश र स्थानीय तहलाई अब त्यो स्वायत्त अधिकारलाई पनि समन्वयात्मक हिसाबले चाहिँ कसरी गर्न सकिन्छ भन्ने समन्वयको चाहिँ छुट्टै प्रोभिजनहरू राखेर चाहिँ अगाडि गइरहेको अवस्था छ। यो हिसाबले कानुनलाई हेर्दाखेरि इन्टिग्रेटेड रूपमा पनि यो सम्भवतः अब आगामी एक वर्षभित्र मस्यौदा तयार भएर चाहिँ नेपाल सरकारको आफ्नो प्रक्रियामा जाने अवस्थामा रहेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र यसो हुँदाखेरि चाहिँ त्यो कानुनको मकसद अनुसार चाहिँ तिनटै तहमा भएको क्षेत्राधिकार जे जे हो, जसलाई जे जे प्राप्त छ त्यसमा चाहिँ समन्वयात्मक रूपमा रहनुपर्छ भन्ने हिसाबले चाहिँ बन्नुपर्छ भन्ने हो। र अर्को एउटा चाहिँ यो अघि भने जस्तै चाहिँ प्रभावकारी नियमन र यसलाई चाहिँ न्यूनतम गुणस्तर राख्नको लागि चाहिँ अहिले हामीसँग कानुनमा एक्ज्याक्टली ठ्याक्कै यस्तै हुनुपर्छ, यहीँ दर्ता गर्नुपर्छ, समन्वय यसरी नै हुनुपर्छ भन्ने कुरो काहीँ पनि नभए तापनि अघि चाहिँ थुप्रै इन्स्ट्रुमेन्टहरू चाहिँ हाम्रो आइकमको सचिवज्यूले देखाइसक्नुभयो। यहाँ हामीले अन्तर्राष्ट्रिय मूल्य मान्यताबाट थुप्रै कुराहरू चाहिँ चलिराखेको अवस्था पनि छ र चलाउनु पर्ने अवस्था पनि छ। किन भन्दाखेरि एज ए स्टेट पार्टी विभिन्न कन्भेन्सनहरूको स्टेट पार्टी भएकोले हामीले 2015 को रेकमेन्डेसन अनिवार्य रूपमा पालन गर्नै पर्छ र यो museums code of conduct, code of ethics भन्ने जुन एथिकल कुराहरू छ त्यो कुरालाई अनिवार्य रूपमा स्टेट पार्टीले चाहिँ लिनै पर्छ। त्यो हिसाबले चाहिँ हामीले चल्नुपर्ने हुन्छ। टाइमले गर्दाखेरि मैले धेरै बोल्न पाउँदिनँ कि जस्तो लागिरहेको छ।
मैले थोरै अनुमति त मागेँ, बीपी सङ्ग्रहालयको बारेमा केही कुरा नराखिकन यी जिज्ञासाहरू प्रश्न गर्नु पनि अलिकति सहज नहोला भन्ने लागेर। बीपी कोइरालाको नामबाट स्थापित बीपी सङ्ग्रहालय सुन्दरीजलमा अवस्थित छ, जहाँ बीपी कोइरालालाई 2017 सालमा राजा महेन्द्रले सैनिक कुपछि बन्दी बनाएर राख्नु भएको थियो। त्यो 150 वर्ष पुरानो इतिहास भएको राजनीतिक बन्दी सैनिक ब्यारेक हो। त्यो 24 रोपनी करिब क्षेत्रफलमा फैलिएको छ। हाम्रो चाहिँ 10वटा भन्दा बढी भवनहरू छन् र अहिले सुरक्षा प्रणालीमा चाहिँ नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत जनता प्रहरीले सुरक्षा दिइराखेको छ। हामीले सङ्ग्रहालय स्थापनार्थ 2047 सालमा कुरा उठायौँ र आज म यसै मन्त्रालयमा बसेर पहिलोपटक यो कुरा गर्न पाउँदाखेरि असाध्यै हर्षित पनि भएको छु र आजको यो कार्यक्रम सङ्ग्रहालय व्यवस्थापन र स्थापनाको लागि कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि मलाई लागेको छ। मन्त्रालयले 54 सालमा एउटा निर्णय गरे, यही मन्त्रालयले, अनि म त्यहाँ आइपुग्नुलाई सरको जिज्ञासामा आइपुग्न सजिलो हुन्छ, सुन्दरीजलको जेललाई बीपी सङ्ग्रहालय स्थापना गर्ने भनेर। त्यसले निरन्तर अगाडि बढ्दै जाँदा 61 सालसम्म पुग्दाखेरि मन्त्रालयकै कार्यक्रम अनुसार तत्कालीन शाही नेपाली सेनालाई 32 रोपनी जग्गा खरिद र 3 करोड 36 लाख 10 हजार रुपियाँ नगद दिएपछि त्यति बेलाको शाही नेपाली सेनाले त्यो जेल परिसर 24 रोपनी बीपी सङ्ग्रहालय समितिलाई हस्तान्तरण गर्यो र अहिले त्यो स्वयम्भूको उत्तरपट्टि सानो भर्याङमा शाही नेपाली सेनाले त्यो जमिनहरू प्राप्त गरेको ठाउँमा अहिले आफ्नो मेडिकल कलेज सञ्चालन गरेको छ। अब हामीले के अनुभव गऱ्यौँ भन्दाखेरि, अब आज खुलेर कुरा गर्छु किनभने सबैजना अब लोकतन्त्रको पक्षपाती हुनुभएको र आफ्ना राम्रा पक्ष र नराम्रा कुराहरू सुन्न पनि सहज र स्वीकार गर्न सक्नुहुने व्यक्तित्व हुनुभएको हुनाले गर्दाखेरि हामी आफैमा अल्मलिएको अवस्था छ।
कहिले कानुन देखाएर, कहिले आर्थिक पक्ष देखाएर यसलाई पन्छाउनेतिर मात्रै बढी भइरहेको मेरो यो 20 वर्षको अनुभवले बताउँछ। बीपी सङ्ग्रहालयको हकमा पनि के भयो भने संस्कृति मन्त्रालयले नै प्रस्ताव लग्यो मन्त्री परिषदमा, जग्गा जमिन जति सबै बीपी सङ्ग्रहालयको नाममा गरिदिने भनेर कानुनी हिसाबले। अनि संस्कृति मन्त्रालय के गर्छ, फेरि बीपी सङ्ग्रहालय चिन्दैन। सरकारको देखिएको कमजोरी पक्ष चाहिँ त्यो हो। त्यत्रो सम्पत्ति लगानी गरेको सम्पत्ति बीपी सङ्ग्रहालयले जिम्मा दिएको छ, तर अरू कार्यहरू अगाडि बढाउनुको लागि, कार्यक्रम अगाडि ल्याउनुको लागि चाहिँ चिन्दैन। निर्माण गर्नु पर्यो चिन्दैन, वार्षिक कार्यक्रम गर्नु पर्यो चिन्दैन, सञ्चालन गर्नु पर्यो चिन्दैन। यो समस्या चाहिँ हामीले असाध्य पूर्ण रूपमा भोग्दै आएको समस्याभित्रको एउटा जटिल समस्या हो यो। र बिस्तारै त्यसको पनि सहजीकरण हुँदै गएको छ। र मैले धेरै वर्ष अगाडि वर्गीकरण गर्नु पर्यो सङ्ग्रहालयहरूको। अब दुईटा कोठामा सामान जम्मा गरेको छ, मैले पनि थुप्रै सङ्ग्रहालयहरू हेरिसकेँ। अब अन्यथा नमान्नु होला, अब कानुन र न्यायले, कानुन र प्रक्रिया दिइसकेपछि र संविधानले व्यवस्था गरिसकेपछि हुँदैन भन्ने कुरा त कसैले गर्नै सक्दैन। तर समुदायको चासो चाहिँ के हुन रहेछ भने त्यो सङ्ग्रहालयबाट यो समुदायले के प्राप्त गर्यो त, हामीलाई के फाइदा हुन्छ त्यो स्थापना गरेर भन्ने चाहिँ असाध्य रहनु रहेछ। र त्यसको सिधा प्रभाव चाहिँ विद्यार्थीहरूमा पर्ने रहेछ। खास गरेर बीपी सङ्ग्रहालयको हकमा चाहिँ के रह्यो भने राजनीतिक प्राथमिकतामा महत्त्वमा रह्यो, असाध्य महत्त्वपूर्ण चाहिँ राजनीतिक चासोमा रह्यो। र अनि साहित्यमा आउँदाखेरि हाम्रा समग्र प्रणालीहरू राजनीतिमै चल्ने चल्नलाई चाहिँ, तर राजनीतिक सम्बोधन गर्न चाहिँ डराउने, फेरि एकदमै डराउने। त्यो मनोबलबाट कर्मचारीहरू पनि चल्न परेको हुनाले यी सङ्ग्रहालय जस्ता स्थापना भए पनि आफ्नो प्रमुख उद्देश्यमा पुग्न असफल भइराखेको अवस्था छ। त्यहाँसम्म पुग्न सकिराखेका छैनन्, किनभने आर्थिक पाटो सबैभन्दा ठुलो त आर्थिक पाटो। हामीले भोगेको कुरा चाहिँ बाहिरबाट चाहेर पनि कर्मचारी वर्गले सहयोग गर्न नसक्ने राजनीतिक नेतृत्व प्रणालीको थिचोमिचोको कारणले भनेर मन्त्रीजी हुनुभएको त म आज प्रष्टै भन्थेँ, अझ मन्त्रीजी यहाँ हुनुहुन्न, म आफै पनि आज खुलेरै कुरा गर्छु, नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार तहमा पुगेकै मान्छे हुँ, तर त्यसैको पीडा वर्गीय हिसाबले चाहिँ हरेक ठाउँमा कोही न कोहीले भोगिराखेका हुनुपर्ने। यो मन्त्रालयमा पनि विभिन्न पार्टीका व्यक्तित्वहरूको नेतृत्व भएको हुँदा बीपी सङ्ग्रहालयले पनि त्यो पीडा भोग्न परेकै हो। र अहिले स्थानीय तहमा के देखियो फेरि भने होडबाजीको कुरा देखियो। अब हाम्रो अधिकार कि प्रदेशको अधिकार कि सङ्घको अधिकार भन्ने कुराहरू पनि आए त्यहाँ। र मैले यो पहिलो मस्यौदा पढेँ, दुई तीन पटक नै पढेँ मस्यौदा, मस्यौदामा पनि स्पष्टता छैन। यो मस्यौदा स्पष्ट रूपमा आउनुपर्छ, पहिलो पटक आएको मस्यौदा हो, ताकि भोलि स्थानीय सरकार र सङ्घको बिचमा पनि कहीँ अस्पष्ट भएर अधिकार र कानुनी कुराहरूको लडाइँ चाहिँ नचलोस्। यस कारणले यो लेभलसम्मको सङ्ग्रहालय चाहिँ यस सङ्घमा रहनुपर्छ र यो चाहिँ त्योभन्दा तल हुनुपर्छ भने स्पष्ट दृष्टिकोण आइदियो भने राम्रो हुन्छ। अन्यथा के हुने भयो भने तिनटैले अनुगमन समिति बनाउँछन्, तिनटैलाई प्रश्न दिएर तिनटैको ढोकामा जाँदाखेरि त सक्दैन पनि, त्यस कारणले समस्या पनि पर्न आउँछन्। र समुदायको चाहिँ यही नै रहेछ। मैले एउटा के बुझेँ भने अब कुरा गरेपछि त कुरा त आइ नै हाल्छ। अस्ति गत भाद्र 24 गतेको आग लागेको कुरामा पनि आइपुग्यो। म सङ्ग्रहालयमै छु र आगजनीका कुराहरू आए, किसुनजीको आश्रम पनि जल्यो, विराटनगर पनि जल्यो भनेपछि म अलिकति त्रसित पनि भएँ। तर समुदायका मानिसहरू आउनुभयो, होइन यो ठाउँले त हामीलाई असाध्य व्यवहारिक बनाएको छ, यसले हामीलाई सौन्दर्य दिएको छ, यसले हाम्रो पसल चलेको छ, हाम्रो बालबच्चाहरूले बिहान बेलुका खेल्न पाएका छन्, हामी छौँ यसको लागि भनेर निस्किनु भयो। मैले समुदायलाई त्यसरी जोड्न खोजेको, लोकल स्थानीय मानिसहरूको चाहिँ भावना पनि बुझ्न पर्ने रहेछ र यो चाहिँ सरकारी हो, तिमीहरूको कुनै अधिकार छैन भन्न पनि नहुने रहेछ। र सरकारले पनि के गरिदिनुपर्छ भने त्यसलाई चाहिँ कानुनी रूपमा आफूले लिइसकेपछि, वैधता दिएपछि पूर्णता गर्ने दायित्व पनि लिइदिनुपर्छ, फेसिलिटेट पनि गर्नु पर्यो। मैले यहाँ के देखेँ भने विभागमा आबद्धता जनाउनलाई यी आवश्यकता छन् भन्ने धेरै बुँदाहरू देखियो। ती बुँदाहरू पुग्नको लागि त 20 वर्षमा पनि सक्दैनन्, ती संस्थाहरू कसरी आबद्धता पाउँछ त अनि? त्यस कारणले यदि विभागले आबद्धता दिने हो भने त्यहाँ पुर्याउनको लागि पनि सहयोगी हुनु पर्यो, सही भावनामा पुग्न पर्यो। यी सबै कुराहरू एकपटक परिमार्जन गरेर यसलाई स्पष्ट रूपमा चाहिँ अझ मोफसलमा भएका सङ्ग्रहालयले यसै गरी एउटा छलफलको कार्यक्रम गरेर यो यो कुरामा चाहिँ लचकता भइदिनुपर्छ है, परिमार्जन हुन्छ हुनुपर्छ भनेर राख्यो भने अझ राम्रो हुन्छ जस्तो पनि मलाई लागेको छ। र मैले पनि लिखित रूपमै सरलाई म बुझाउने छु, यो मस्यौदाको हकमा चाहिँ बुझाउने छु मैले। र जहाँसम्म जिल्ला प्रशासनको कुरा छ, म मेरो समस्या पनि राखिहालेँ अलिकति। क्याबिनेटले जग्गा दिन्छ, मन्त्रालयमा आएर केही कुरा गर्नु पर्यो, नवीकरण खोज्छ, नवीकरण गर्न कहाँ जानुपर्छ? जिल्ला प्रशासनमा जानुपर्छ। अब जिल्ला प्रशासनको यसो हेर्नुहुन्छ, आउनुहोस् त अनुगमन गर्नु भन्दा आउनुहुन्न फेरि उहाँहरू, किनभने त्यहाँ पनि मलाई लाग्छ कुनै शाखा त्यस्तो किसिमको मेकानिजमै छैन। यी सबै कुरालाई चिरेर यो मस्यौदा आइदियो भनेदेखि सुनमाथि सुगन्ध हुन्थ्यो हजुर। हुन त राष्ट्रिय सङ्ग्रहालयले आफ्नो मन्त्रालयमा आफ्नै पीडा सुनाइराख्दाखेरि हामीले त के भन्ने अब यसमा झन्। तर आज जे भए पनि श्रीमान सचिवज्यू मुकुन्द सर, श्रीमान जयनारायण सर, यहाँको समयमा सुरेश सर पनि यहीँ हुनुहुन्छ, जुन सुरुवात भएको छ हजुर। नेपालको कानुन फेरि समस्या हजुर, मैले सुरेश सरलाई भनेको थिएँ हजुरहरूले मस्यौदा ल्याउनुहुन्छ, कानुन बन्दाखेरि हजुरको पेन्सन पाक्ने बेला हुन्छ भनेको थिएँ। फेरि मैले सुरेश सरले एकचोटि यो कुरा उठाउँदाखेरि मैले त्यो भनेकै थिएँ। यहाँको जटिलता नै त्यही छ, अब कहिले जाने, कहिले समितिले परिपक्व गर्ने, कहिले, त्यस कारण यसलाई चाहिँ छिटो लैजानेतिर सरहरू लाग्नुपर्छ र यस्ता सङ्ग्रहालय बाँच्नु पनि पर्यो हजुर, बाँच्नु पनि पर्यो। र कुरा के रह्यो भने यो त फलानु पार्टीको भन्न भएन कि हजुर, लोकतन्त्रमा बस्ने गणतन्त्रको सुविधा लिने अनि बीपी कोइराला चाहिँ काङ्ग्रेसको भनेर पछाडि राखिदिनु त भएन नि हजुर। मन्त्रालयले बीपी कोइरालाकै दुःख र त्यागले यहाँ आइपुगेको छ हजुर। यो अहिलेको गणतन्त्र हामी त्यो टेकेका छौँ हजुर। मैले छोट्याएँ हजुर, यति त भन्न मैले अनुमति माग्छु। 2007 सालको राणा शासनको समाप्तिपछिको फाइदा चाहिँ प्रशस्त लिने अनि त्यो बेलाको हतियार त्यहाँ छ हजुर, लिन जानु पऱ्यो भन्दा मन्त्रालयले सहयोग नगर्नु त हुन सकेन नि हजुर। म यति भन्दै सम्पूर्ण रूपमा आज मलाई यो बोल्ने मौका, दुःख सुखका कुराहरू राख्ने अवसर दिनुभएकोमा म फेरि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद हजुर, हस् नमस्कार।
मूल कुरो वित्तीय चुनौतीको रूपमा रहेको छ। मूल कुरो वित्तीय चुनौती छ। यो भनेको चाहिँ अब हाम्रा कतिपय कुरा छरिएर रहेका छन्, सरकारी क्षेत्रमा रहेका कुराहरू पनि छरिएर रहेको छ। त्यसको पनि त्यसलाई एकत्रित गर्न पनि एउटा सांस्कृतिक विषय भएको र विभिन्न समुदायसँग जोडिएको हुँदाखेरि एकीकृत गर्न पनि त्यसमा कठिन हुने र मानव स्रोत पनि पर्याप्त मात्रामा सो क्षेत्रसँग सम्बन्धित फिट एन्ड फाइन खालको मानव स्रोतको पनि हामीलाई कमी भएको मैले महसुस गरेको छु। र मूल कुरो यो मन्त्रालयसँग सम्बन्धित जुन संस्कृति पर्यटन नागरिक उड्डयन भन्ने छ, पर्यटनसँग समन्वय अलिअलि कमजोर भएको देखाएको छु मैले। त्यसलाई कसरी अगाडि बढाउने र सङ्ग्रहालय भनेको शिक्षा र अनुसन्धानसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। सङ्ग्रहालय भन्ने कुरोलाई विपद जोखिमबाट कसरी व्यवस्थापन गर्ने, सङ्ग्रहालयको क्षमता अभिवृद्धि कसरी गर्ने, सङ्ग्रहालय सम्बन्धी अब हाम्रा मौजुदा नीतिहरू छन्, ती नीतिहरूलाई समय सापेक्ष कसरी गर्ने र त्यसमा सामुदायिक प्रतिनिधित्व, समुदायहरूको प्रतिनिधित्व कसरी बढाउने र यसका लागि दिगो वित्तीय मोडेल कसरी ल्याउने भन्ने सन्दर्भमा नै हामीले भोलिको पुस्तालाई दिगो रूपमा यसलाई कायम राख्न के के गर्न उपाय चाहिँ उपयुक्त हुन्छ भन्ने विषयमा खुल्ला बहस गर्दाखेरि एउटा चाहिँ हाम्रो चाहिँ सान्दर्भिक निचोड आउँछ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम गर्न लागेको हो। यति धेरै क्षेत्रबाट यहाँहरूको प्रतिनिधित्व भएकोमा म अत्यन्तै हर्षित हुँदै यहाँबाट हामीलाई राम्रो मार्गदर्शन आउँछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई पुनः कार्यक्रममा म सुस्वागतम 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 गर्दै कार्यक्रमको मूल ध्येय यति नै मैले भनेको भन्दा बाहिरी क्षेत्रबाट पनि यहाँहरूलाई लागेको कुरो अझ बढी चाहिँ संवाद होस् भन्ने अलिक खरो तालले होइन, आलोचनात्मक तालले, समीक्षात्मक तालले, टिप्पणीको तालले चित्रण गरी मन्त्रालयको आफ्नो सरकारले गर्नुपर्ने विषय सम्बोधन हुने गरी र कानुन नीतिको दायरामा रहने गरी हामीले गर्न सक्ने किसिमको सुझावको अपेक्षा राख्दै हामीले फिडब्याकका लागि पनि राखेका छौँ। हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ। विगतमा हामीले संस्कृति नीतिको पनि मस्यौदा फिडब्याककै लागि राखेका थियौँ। बरु फिडब्याक चाहिँ त्यसरी राखिएकोमा हामीले तयार गरेर अन्तिम रूप दिइसकेपछि फेरि केही फिडब्याक छ कसैलाई इच्छा छ कि भन्ने हिसाबले कुनै कुरो बाँचिया छ कि या यसमा सान्दर्भिक विषय केही राख्नु छ कि भनेर राख्छौँ। फिडब्याक हामीले अपेक्षा गरेको भन्दा एकदम न्यून स्तरमा फिडब्याक आउने, छलफल गर्दा पनि हामीले विभिन्न क्षेत्रगत रूपमा पोलिसी इनपुट लिएरै हामी पोलिसी बनाउने गरेका छौँ। त्यो अहिले चाहिँ नेपाल सरकारले सबैतिरको निकायहरूलाई एउटै टेम्प्लेट्समा पोलिसी तर्जुमाको लागि बनाएको छ। पहिला पनि बनाएको थियो, अहिले झन् समय सान्दर्भिक भनेर भर्खर नयाँ आएको छ। अब यो नेपाल आफै बहुजातीय बहुभाषिक राज्य भएपछि विभिन्न सम्प्रदायहरूको आफ्नो किसिमका चाहिँ सम्पदा, आफ्नो किसिमको विषयहरूलाई चाहिँ नि सङ्ग्रह गर्ने, निजी रूपमा पनि सङ्ग्रह गर्ने हामीलाई चाहिँ हाम्रो संविधानले पनि अङ्गीकार गरेको र तदनुरूप त्यसमा चाहिँ कुनै किसिमको एकदम हाम्रो ऐतिहासिक व्यक्तित्वहरूको विषयमा केही हुँदा बाहिरको सरकारवाला क्षेत्रबाट पनि प्रशस्त मात्रामा दबाब आउनु पोलिसी मेकर्सको लागि राम्रो विषय हो। तदनुरूप आज हामीलाई राम्रो किसिमको यहाँहरूबाट एउटा चाहिँ इनपुट प्राप्त भएको छ। यस कुरोलाई हामीले रिपोर्ट पनि गरेका छौँ। रिपोर्ट गरिसकेपछि हामी सार्वजनिकरण पनि गर्छौँ र हाम्रो मापदण्डमा यहाँभित्रबाट उठेका विषयलाई पनि कहीँ इन्कर्पोरेट गर्नु छ भने हामी त्यसलाई हेरेर मिलाएर मात्र त्यसलाई अन्तिम रूप दिन्छौँ। यहाँहरू सबै उपस्थित भएर लामो यति समयसम्म दिनुभएकोमा अघि उपस्थितिको लागि मैले स्वागत गरेका थिएँ। उपस्थितिको अब उपस्थित भई सबै कुरो आफ्नो दर्शाउनु भएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्दै म पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेलाई हाम्रो यो संवाद कार्यक्रम सफल पारिदिनु भएकोमा पुनः पुनः यहाँहरूलाई भोलिका दिनमा पनि सहयोगको अपेक्षा राख्दै म कार्यक्रम पनि सम्पन्न भएको अवगत गराउँदै बिदा हुन्छु। धन्यवाद।
निश्चय पनि आजको कार्यक्रमले सङ्ग्रहालयको महत्त्व र संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सङ्ग्रहालयको व्यवस्थापन ओभरअल म्यानेजमेन्टमा के कस्तो ओनरसिप लिएको छ र कति महत्त्वपूर्ण छ भन्ने कुराको जानकारी दिनुभएकोमा र यसलाई अझै अगाडि बढाउन खोज्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। निश्चय पनि समग्र शान्ति सुरक्षा, शान्ति व्यवस्था र सुरक्षा कायम गर्ने जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा रहेको कुरा यहाँ सबैलाई विदितै छ। र सङ्ग्रहालयको सुरक्षाको सन्दर्भमा अहिले चाहिँ हाम्रो स्थानीय प्रशासन ऐन मार्फत पनि समग्र जिल्लाको शान्ति सुरक्षाको व्यवस्था प्रमुख जिल्ला अधिकारीलाई रहेको, त्यसै गरी जिल्लाभित्र रहेको नेपाल सरकारको सबै सम्पत्तिहरूको संरक्षण, सम्भार तथा मर्मत गर्ने जिम्मेवारी पनि प्रमुख जिल्ला अधिकारीलाई दिएको छ भने मन्दिर, धर्मशाला आदिको लगत लिनुपर्ने र त्यसको भत्की बिग्री नोक्सान हुन लागेकोमा त्यसको निर्माणको लागि चाहिँ सम्बन्धित धनी, वारिस, नगरपालिका, गाउँपालिकालाई समन्वय गरेर मर्मत गराउनु पर्ने भन्ने उल्लेख भएको बेहोरा पनि यहाँहरू सबैलाई विदितै छ। साथै अघि नै पनि कुरा आइसकेको छ, प्राचीन संरक्षक ऐनले पनि प्रमुख जिल्ला अधिकारीलाई चाहिँ ठुलो दायित्व दिएको छ र भूमिका पनि उसको प्रजिअको चाहिँ भूमिका स्पष्ट रूपमा कानुनमै उल्लेख गरिएको बेहोरा जानकारी छँदैछ। अहिले आएर चाहिँ सङ्घीय संरचनामा अहिले प्रमुख जिल्ला अधिकारीको मुख्य भूमिका भनेको सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकारसँग समन्वय गरेर चाहिँ यो हाम्रो सङ्ग्रहालय लगायत पुरातात्विक महत्त्वको विषयवस्तुहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण दायित्व आइरहेको छँदैछ। र साथसाथै कतिपय हाम्रो जिल्लाका उसमा चाहिँ समुदाय स्तरको सक्रियतामा यी सब क्षेत्रहरूको संरक्षण, मर्मत सम्भारमा प्रमुख जिल्ला अधिकारीले महत्त्वपूर्ण भूमिका लिएर चाहिँ सङ्घ र स्थानीय तह साथै प्रदेशसँग पनि समन्वय गरि नै रहेको म जानकारी गराउन चाहन्छु। यो अर्को विषयवस्तु मलाई दिएकोमा आपतकालीन योजना भन्ने पनि रहेको थियो। आपतकालीन योजनाको सन्दर्भमा चाहिँ सङ्ग्रहालयलाई नै लक्षित गरेर छुट्टै आपतकालीन योजना नभए तापनि पर्यटन मन्त्रालयले नै प्रस्ताव गरेकोमा चाहिँ हाम्रो यो संस्कृतिसँग सम्बन्धित रहेर विशेष गरी हवाई उद्धार र पदमार्गमा रहेको सुरक्षा, पदमार्गमा रहेको पर्यटकहरूको चाहिँ सुरक्षासँग सम्बन्धित रहेर पनि हाम्रो कार्ययोजना तयार भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अघि हाम्रो सहसचिवज्यूले भन्नुभयो जस्तै पर्यटन प्रहरी भनेर छ, थोरै सङ्ख्यामा छ र उसको दायित्व निकै ठुलो छ। सायद पर्यटक प्रहरी भनेपछि पर्यटकसँग बढी सम्बन्धित रहन्छ जस्तो लाग्छ, तर हाम्रो यो सङ्ग्रहालयसँग सम्बन्धितै रहेर भनेर छुट्टै किसिमको छैन, निश्चय पनि यसको अभाव छ र यो विषयमा चाहिँ छलफल गर्नुपर्ने र यसलाई कसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने विषय चाहिँ अहिले प्रहरी ऐन नियमावली संशोधन भइरहेको क्रममा यो विषय राख्नु पनि महत्त्वपूर्ण नै हुन्छ जस्तो लाग्छ मलाई। साथसाथै मैले के पनि यो संस्था दर्ता ऐन 2034 अन्तर्गत चाहिँ विभिन्न संस्थाहरू, सङ्ग्रहालय मात्र नभएर विभिन्न संस्थाहरू पनि दर्ता हुने गरेको र सोही अनुसार सञ्चालन हुने गरेकोमा चाहिँ यो सङ्ग्रहालयको अनुगमन भनेर ठ्याक्कै सङ्ग्रहालयकै अनुगमन भनेर गएको चाहिँ मैले दुई तिनवटा जिल्लालाई सोद्धाखेरि बैठकहरूमा हामी जाने गरेको छौँ, तर अनुगमन गरेर आन्तरिक सञ्चालन र त्यहाँको चाहिँ के भन्छ यो आन्तरिक सञ्चालन र त्यहाँको समस्याको बारेमा मौखिक जानकारी लिने र गुनासो आएमा विशेष प्रहरी परिचालन गर्ने गरिएको भन्ने जानकारी आएको छ। तर लक्षितै गरेर गएको चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ जनशक्तिको अभाव लगायत विभिन्न संस्थाहरूको पनि अनुगमन गर्ने हुनुहुन्छ, त्यो विषयमा चाहिँ हुन सकेको, आवश्यकता अनुसार हुन सकेको छ जस्तो मलाई लाग्दैन। प्रमुख जिल्ला अधिकारीको कार्यक्षेत्र जुन हामी सिपास भनेर पनि परिचित छौँ, हाम्रो अब सहसचिवज्यू सचिवज्यू पनि गृह मन्त्रालयसँग एकदम राम्रोसँग परिचित हुनुहुन्छ। त्यसमा सिपासमा प्रमुख जिल्ला अधिकारीको काम कर्तव्यमा चाहिँ सङ्ग्रहालय को अनुगमन भन्ने विशेष रूपमा उल्लेख नभए तापनि आफ्नो जिल्लामा रहेको सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरूको लगत संरक्षण गर्ने र त्यसको लगत लिने, संरक्षण गर्ने र कुनै यदि त्यसमा चाहिँ कुनै प्रकारको हानि नोक्सानी भएमा विशेष परिचालन गर्न सक्ने चाहिँ प्रावधान रहेको विषय जानकारी गराउन चाहन्छु र अनुरोध भई आएमा निश्चय पनि गृह मन्त्रालयले यस विषयमा थप सोच्ने र थप प्रक्रिया अगाडि बढाउने नै छ। र जस्तो सङ्ग्रहालयमा पनि राष्ट्रिय स्तरको अनि हाम्रो प्रादेशिक स्तरको, स्थानीय स्तरको, निजी स्तरीय यी सबको विषयमा चाहिँ के कस्तो सुरक्षा चाहिन्छ र त्यसलाई आगामी दिनमा गृह मन्त्रालय अथवा प्रमुख जिल्ला अधिकारीबाट कस्तो किसिमको चाहिन्छ भने विस्तृत रूपमा आयो भने त्यो विषयमा निश्चय पनि गृह मन्त्रालयले सकारात्मक रूपमा यहाँको सुझाव कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने नै छ भन्ने जानकारी दिन चाहन्छु। धन्यवाद।
मान्यता, मापदण्ड र नेपालको अभ्यास सन्दर्भको कुरा जोड्दाखेरि त्यसको कनेक्सन र त्यसको ग्याप के हो त भन्ने कुरामा कनेक्सन छ, कहाँनिर छ भन्दाखेरि अधिकांश मापदण्डहरू जस्तो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको कुरा गऱ्यौँ, त्यो हामी युएनको सदस्य राष्ट्र भएको हुनाले स्वतः त्यो लागू हुन्छ, त्यसलाई हस्ताक्षर गरेर त्यसलाई ऱ्याटिफाई गर्नु पनि पर्दैन यो अन्तर्राष्ट्रिय मानव अधिकारको घोषणापत्र। त्यसपछि अरू आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धीका जुन महासन्धिहरू छन् ती महासन्धिहरूले पनि हाम्रा चाहिँ यी हामीले सङ्ग्रहालयसँग जोडेका धेरै कुराहरू त्यसलाई चाहिँ अधिकारको रूपमा नागरिकको अधिकार र मानव अधिकार, ग्लोबल मानव अधिकार भनेपछि ग्लोबल भइहाल्यो, त्यो अधिकारको रूपमा स्पष्ट गरेको छ। र हाम्रा जति पनि कानुन बनेका छन् ती सबै कानुनले त्यो मर्मलाई त समेटेका छन् र कानुन बनेको छैन भन्ने कुरा होइन, सुरेश सरले भन्नुभएको कुरामा एकदम सहमत छु। मलाई त के लाग्यो, धेरै कानुन भएर अलमल भए मात्रै हो, कानुन नभए होइन। सङ्ग्रहालय दर्ता गर्न होइन, कानुन छैन दर्ता गर्न मिल्दैन भने फर्किनु पर्दैन। जिल्ला प्रशासनमा गए पनि भयो, कम्पनी रजिस्ट्रार कार्यालयमा गए पनि भयो, स्थानीय तहमा गए पनि भयो, होइन। त्यो चाहिँ त्यो धेरै कानुन भए हुनाले अलमलमा परियो। त्यो भए हुनाले कानुनलाई यसलाई चाहिँ सबैलाई एकीकृत गरेर अन्तर्राष्ट्रिय जुन मापदण्डहरू छन् त्यसको मर्मलाई एउटै विन्डोबाट थाहा पाउन सकिने गरी बनाउन सकियो भने त्यसले स्पष्टता पनि ल्याउँछ, सजिलो पनि हुन्छ र सङ्ग्रहालयको विकासमा त्यसले सहयोग गर्छ। र अर्को जुन अनुगमनको कुरा यहाँ अलिकति समस्या भइरहेको छ, अलमल परिरहेको छ, त्यसलाई सजिलो पनि बनाउँछ भन्ने कुरा हो। अर्को चाहिँ हाम्रा यो संस्कृति सम्पदासँग जोडिएका कुराहरू हामी बाहिरको अभ्यासभन्दा हामी धेरै अगाडि छौँ। हाम्रो समुदाय यति शक्तिशाली छ, हाम्रो समुदायले यति ठुलो ओनरसिप लिएको छ, उसको व्यवस्थापन होइन, अनि यस्तो राम्रो उसको चाहिँ आफ्नै किसिमको चाहिँ म्यानेजमेन्ट सिस्टम छ कि त्यो बरु त्यसलाई कसरी रिकग्नाइज गर्ने, त्यसलाई बरु हामीले यो पनि हुनसक्छ है, यो सङ्ग्रहालय सम्पदा संस्कृति सञ्चालन त्यसको व्यवस्थापन त्यसको संरक्षणको भन्ने कुरालाई बरु हामीले यो भन्ने भनेर त्यसलाई चाहिँ एसेसमेन्ट गरेर त्यो यो भन्ने भन्ने कुरा बनाउन चाहिँ आवश्यक छ जस्तो लाग्छ सरले जुन भन्नुभयो, एउटा कुरा त्यो भयो। अनि अर्को चाहिँ सङ्ग्रहालयको अपरेसन लेभलमा, नीतिगत होइन कि अपरेसन लेभलमा, जस्तो अघि सरले पनि भन्नुभयो कोड अफ कन्डक्ट, त्यो कोड अफ कन्डक्टलाई मात्रै हामीले सबै सरकारी सङ्ग्रहालयहरूमा यति मात्रै जानकारी गराएर ल तपाईँले यो यो कुरा चाहिँ पालना गरेर यो अनुसार काम गर्नुहोस् भनेर भन्नुभयो भने कतिपय नीतिगत रूपमा अप्ठ्यारो पऱ्यो, अलमल भयो भनिएका कुरा त्यसैले पनि समाधान दिन्छ जस्तो लाग्छ। यद्यपि त्यसको नियमनकारी निकाय र त्यसको अभ्यास गर्ने निकाय बिच समान के अरे कमन अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। एउटा यो अन्तर्राष्ट्रिय नीति र हाम्रो उसको केसमा चाहिँ त्यही भने कानुन धेरै भयो, अलमल भयो, एउटै बनाऊ, इन्टिग्रेटेड ल बनाएपछि सजिलो हुन्छ। र अर्को मलाई लागेको एउटा डेडिकेटेड निकायको जरुरी हुन्छ, हामीले दीर्घकालीन रूपमा त्यो परिकल्पना गर्नुपर्छ जस्तो लाग्छ। पुरातत्व विभाग छ, पुरातत्व विभागले आफ्नो तरिकाले काम गरिरहेको छ, तर सङ्ग्रहालय यति फराकिलो भइसक्यो कि अब भनेको अबको सङ्ग्रहालय भनेको धेरै फराकिलो हुनेवाला छ। यसको चाहिँ क्रिएटिभ इकोनोमी छ, यसको इम्प्लोइमेन्ट छ, यसको रेभेन्यू छ, यसको चाहिँ आइडेन्टिटीको कुरा छ, यसको कन्जर्भेसनको कुरा छ, धेरै कुराहरू भएको हुनाले यसलाई डेडिकेटेड एउटा निकायको रूपमा सँगसँगै साना सङ्ग्रहालयलाई सपोर्ट गर्ने एउटा चाहिँ कुनै कोष सहितको एउटा चाहिँ फेसिलिटेसन, मोनिटरिङ रेगुलेसन मात्र होइन, फेसिलिटेसन गर्ने मेकानिजम सहितको डेडिकेटेड निकायको आवश्यकता हो कि भन्ने चाहिँ लाग्छ। त्यो भयो भने यी सबै कुरालाई अझ सजिलो गरी सम्बोधन गर्न सकिन्छ होला वान विन्डोबाट। त्यसको लागि कानुन पनि बन्दैछ भनेर भन्नुभएको छ सरले, त्यो कानुनमा त्यो कुराहरू पनि आउला। त्यसपछि दोस्रो अभ्यासको कुरा गर्दा छन् विभिन्न देशहरूमा विभिन्न देशहरूले यो सङ्ग्रहालय सम्बन्धीको कानुन बनाएका छन्। जस्तो जापानको एकदमै राम्रो उदाहरण दिन सक्छौँ। त्यसले सबैभन्दा बढी जोड चाहिँ जापानको त्यो कानुनले, सङ्ग्रहालय सम्बन्धीको कानुनले बढी शिक्षामा जोड दिएको छ। सङ्ग्रहालय के गर्ने भन्दा शिक्षा दिने, शिक्षा दिने भन्ने कुरा छ। चाइनाले आफ्नै मापदण्डहरू बनाएको छ। सङ्ग्रहालय हुनको लागि के हुने भन्ने कुरा केही मापदण्डहरू चाइनाको आफ्नै छ। यति भयो भने मात्रै सङ्ग्रहालयकोमा दर्ता हुने। यहाँ त सङ्ग्रहालय भन्थ्यो, म एउटा एनजिओ भने सङ्ग्रहालय भनेर लिएर गएँ भने केही पनि हेरिँदैन जिल्ला प्रशासन कार्यालयले, किनभने मापदण्ड छैन। जिल्ला प्रशासन कार्यालयले सर्टेन उसको एउटा चाहिँ त्यो टेम्प्लेट छ, त्यो टेम्प्लेटभित्र सर्टेन कुराहरू केही गतिविधिहरू मिलेका छन् कि छैनन् भन्ने कुरा मात्रै हेर्ने हो। त्यस कारणले जापानको भयो, फ्रान्सको एकदमै कडा छ, फ्रान्सको पनि छ, त्यसको अलिकति पुरातत्वसँग सम्बन्धित कुराहरू, सांस्कृतिक कुराहरूलाई चाहिँ बढी जोड दिएको छ। त्यस कारणले अरू देशहरूले पनि यस्ता कानुन, विशिष्ट कानुन बनाएको छन्। त्यो कानुनले सङ्ग्रहालयको वर्गीकरण पनि गरेका, वर्गीकरण गर्ने आधार बनाइदिएका छन्, यो आधारमा जाने भनेर। र हामीले सङ्ग्रहालयलाई कसरी लैजानुपर्छ भन्ने कुरा त्यसको अनुगमनदेखि लिएर धेरै कुराहरू व्यवस्था गरेको छ। हाम्रो पनि अब कानुनले त्यो व्यवस्था गर्छ होला। मैले यति नै भने, केही थप जिज्ञासाहरू भयो भने पछि जवाफ दिउँला। हस्, धन्यवाद।